कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्मफलहेतुर्भूर्मा ते सङ्गोऽस्त्वकर्मणि। अर्था तिमीलाई कर्म गर्न मात्र अधिकार छ, त्यसको फलप्रति होइन। त्यसैले कर्मफलको आशायुक्त भएर कर्म नगर र निष्क्रियताको संग्रहमा नपर्दा जस्तो गर। मेरो नाम सुनोज, काठमाडौँ उपत्यकामा बसेको एक साधारण परिवारको छोरो हुँ। आजभोलि म आफ्नै मनोस्थितिसँग जुधिरहेको छु। बिहानै उठ्दा आँखा मुन्दा एक प्रकारको भारीपन हृदयभित्रै टाउकोतिर लगिँदैछ। कुनै उत्साह छैन, कुनै आशा छैन। हरेक दिन एउटै कष्ट, एउटै चिन्ता। के गर्ने, कहाँबाट सुरु भएर जीवनलाई अगाडि बढाउने? नेपाली समाजमा अहिले युवाहरूमा मनोवैज्ञानिक समस्याहरू तीव्र रूपमा बढिरहेको छ। काठमाडौँको भिडभाडमा बस्दै गर्दा पनि, गाउँका उच्च पहाडहरूमा बस्ने बेलामा पनि हामीले जहाँ आँखाहरू आजाउँछौँ त्यहाँ अप्ठ्यारा भेटिन्छन्। बेरोजगारीले, आर्थिक अभावले, सामाजिक अपेक्षाहरूले र स्थिरतामाथिको भयले हामीलाई थुनिरहेको छ। बुवा आमाले पढाइ राम्रो गर, जागिर राम्रो गर, विवाह राम्रो गर भनी दबाब दिन्छन्। तर भूमण्डलीकरणले ल्याएको प्रतिस्पर्धा र आत्मअवलोकनको अभावले गर्दा हाम्रा मनहरू अनवरत तट्टिआइरहेको छ। सञ्चार माध्यमलाई हेर्नुस्, सामाजिक सञ्जालमा पोस्ट लाइकको चाहनाले जीवनका कुराहरू अल्पमूल्य नराख्नुको छैन। म आफ्नो जीवन सफल छैन भन्ने भावनाले हामीलाई निराश बनाउँछ। गाउँको मस्र्याङ्दीतिर गएको विद्यार्थीले पनि आत्महत्या गर्न सक्ने हिम्मत खोज्छ। सहरको विद्यार्थीले पनि परीक्षा फेल भए जस्तो हुन सक्छ। जताततै चिन्ता, डर, असन्तुष्टि। कतिपय दम्पतिहरूमा बच्चा अस्पताल जान धपधप पैसाको अभाव छ। कतिपय वयस्कहरूले आफ्ना घर खर्च चलाउन नसक्दा जति दिन एक एक छाला खपटी गरी बाँच्छन्। एउटै कहर, केही पुरानो परम्पराले हाम्रो मनबाट आँखा च्यात्तिदिएको छ। मान्छेलाई डाक्टरले मात्रै जन्माएको होइन, समाजले पनि जन्माएको हो। तर आज त्यही समाजले नै हामीलाई तिमी कमजोर छौ भनी ताना हानिरहेको छ। यसै क्रममा म एक दिन पुरातात्विक पुस्तकालयमा पुरानो वेद ग्रन्थ खोल्दै थिएँ। त्यहाँ मैले पुनः आफूलाई भेटेँ। भीष्म पितामहले कौरवहरूलाई शिक्षा दिने क्रममा भन्नुभएको वचन याद आयो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्। भगवद् गीता 4.7। अर्था हे भारत, जब जब धर्मको ह्रास हुन्छ र अधर्मको वृद्धि हुन्छ, तब तब म स्वयं क्षणमा अवतरित हुन्छु। यो सन्देशले मलाई जगायो। यदि अधर्म बढ्दैछ भने धर्मको अर्थ के हुन सक्छ र त्यो प्रश्नले मेरो मनोबल फेरि जीवित।
जीवनको आधार बनायो। यसैगरी मोहनी अनिमाको रूपमा रहेको अनुशासनले ऊ आफ्नो मनोबल उच्च राख्न सफल भयो। आज उनी हामी सबैका लागि आदर्श हुनुहुन्छ, जसले कठिन परिस्थितिलाई जितेर सफलताको शिखरसम्म यात्रा तय गरे। अर्कोतिर राष्ट्रिय कारागारका एक युवाले आर्थिक अभावका कारण बिग्रिएको पढाइ र परिवारको अपेक्षाका बीच आत्महत्या सोच्दै थिए। तर एक सामाजिक संस्थाले उनलाई मनोपरामर्श गर्यो, शारीरिक श्रम र ध्यान योग सिकायो। हाल त्यो युवा आज उद्यमी बनेर आफ्नो क्लिनिक चलाइरहेका छन् र आफ्नै अनुभवलाई कथा बनाएर अन्य युवाहरूलाई प्रोत्साहित गर्दैछन्। कसरी? तिमीले सोच्दैछौ होला, तर यसको मूल मन्त्र पहिलादेखि नै छ। 1. स्वीकारोक्ति र आत्ममनन। आत्मस्वीकारोक्ति नै पहिलो पाइलो हो। मैले अहिले दुखी महसुस गरिरहेको छु भन्नु लाजको कुरा होइन। हाम्रो संस्कृतिभित्र बसिआएको लाज र अपवित्र सम्झनाहरूलाई विकृत आचरण बनिसकेको छ। हामीले आफ्नो पीडा लुकाउन खोज्दा त्यो बदमास अन्ध्यारो अझ गहिरिँदै जान्छ। त्यसैले खुलेर भन्नु कि मेरो मन दुखी छ, म सहयोग चाहन्छु भनेपछि मात्र उपचारको बाटो खुल्छ। 2. आध्यात्मिक अभ्यास। दैनिक रूपमा श्वास प्रश्वासमा केन्द्रित ध्यान गर्नुहोस्। प्रातःकाल उठेर सुस्त आवाजमा ओम नमो भगवते वासुदेवाय जप्ने बानी बसाल्नुहोस्। बन्धु परिवारलाई साथ लिएर वा एक्लै बसेर दिनको केही समय मात्र तनावमुक्त भएर ध्यानमा बस्दा धेरै मानसिक भार घट्छ। 3. सामाजिक सञ्जालबाट दूरी। अनावश्यक सामाजिक मिडियामा समय बर्बाद नगरौं। प्रतिदिनका सङ्घर्षलाई अरूसँग तुलना गर्नुभन्दा आफ्नो वास्तविक लक्ष्यतिर ध्यान फ्याँकौं।
4. व्यावसायिक सहयोग। मनोवैज्ञानिक साइकोलोजिस्ट स्ल्यास साइकोथेरापिस्ट को सहयोग लिन कुनै हदमक पाप होइन। नेपालमा मनोवैज्ञानिक परामर्श सहजै उपलब्ध भएका छन्। उहाँहरूले सुन्ने, बुझ्ने र व्यावहारिक उपाय देखाउनेछन्। 5. शारीरिक अभ्यास र मनोरञ्जन। योग, प्राणायाम, दौड, सडकमा हिँडाई वा गाउँ जंगलमा हिँडाईले तन मन दुवै स्वस्थ राख्छ। नेपालका हिमाली यात्रा मार्गहरू पनि सकारात्मक ऊर्जा दिन्छन्। 6. सकारात्मक सञ्जाल। आफ्ना विश्वासिलो साथीहरू, गुरु, बुबा आमा वा दाजुभाइ दिदीबहिनीहरूसँग खुला रूपमा कुराकानी गर्नुहोस्। निरन्तर साथीले साथ दिने हो भने मनको डोरी कम तन्किन्छ। 7. लक्ष्य निर्धारण। राम्रो भविष्यको सपना देख्नुहोस्। सजिलो लक्ष्यहरू पार गरेर आत्मविश्वास कमाउन सुरु गर्नुहोस्। दैनिक रूपमा ससानो काम पूरा गर्न भेटेका खुसी बाँकी नै छ। तिम्रो माया, तिम्रो आशा, तिम्रो आत्मबलले नेपालमै होइन, संसारभरिका नेपालीलाई प्रेरित गर्नेछ। बाधा छँदैछ, तर त्यो त केवल अर्को सिद्धिको सिँढी हो। तिमीले उठेर हिँड, मार्ग कहीँ गुम्नुपर्छ, त्यही मार्गले तिमीलाई नयाँ अध्यायमा पुर्याउँछ। संसार ठूलो, तर तिम्रो मन त्यसभन्दा पनि ठूलो छ। विश्वास गर। ओम शान्तिः शान्तिः शान्तिः।